नमस्कार साथीहरू, म्याथमेटिक्स विथ मोहनजी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ मोहन घिमिरे। आजको भिडियोमा कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको आठौं पाठ चाप अर्थात् प्रेसरको अभ्यासमा भएका सम्पूर्ण समस्याहरूको समाधान गर्नेछ। त सुरु गरौँ आजको विषयवस्तु। अभ्यास प्रश्न नम्बर 1, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। क ल्याक्टोमिटर कुन नियम अर्थात् सिद्धान्तमा आधारित हुन्छ? अप्सनहरू रहेका छन् अ पास्कलको नियम, आ आर्किमिडिजको सिद्धान्त, ए गुरुत्वाकर्षणको नियम, ए न्युटनको नियम। यसको सही उत्तर हो आ नम्बरको आर्किमिडिजको सिद्धान्त। ख नम्बरमा रहेको छ हाइड्रोजन बेलुन हावामा माथितिर जाने अवस्था कुन हो? अप्सनहरू रहेका छन् अ बेलुनको तौल बराबर विस्थापित हावाको तौल, आ बेलुनको तौल is greater than विस्थापित हावाको तौल, ए बेलुनको तौल बराबर विस्थापित हावाको आयतन, ए बेलुनको तौल is less than विस्थापित हावाको तौल। यसको सही उत्तर हो ई नम्बरको बेलुनको तौल लेस देन विस्थापित हावाको तौल। त्यस्तै ग नम्बरमा रहेको छ हाइड्रोलिक मेसिनमा सानो पिस्टन भन्दा ठुलो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल दुई गुणा छ भने उक्त मेसिनलाई सन्तुलित अवस्थामा राख्न सानो पिस्टनमा राखिएको तौल W1 र ठुलो पिस्टनमा राखिएको तौल W2 को सही समूह कुन हो? अप्सनहरू रहेका छन् अ W1 equals to 4 newton, W2 equals to 2 newton, आ W1 equals to 5 newton, W2 equals to 10 newton, A W1 equals to 2 newton, W2 equals to 1 newton र E W1 equals to 3 newton, W2 equals to 1.5 newton. यसको सही उत्तर हो आ नम्बरको W1 equals to 5 newton, W2 equals to 10 newton. त्यस्तै अर्को प्रश्न रहेको छ घ नम्बरमा कुनै एउटा वस्तुलाई स्प्रिङ ब्यालेन्सले हावा, पानी र ग्लिसरिनमा जोग्दा हुने तौलहरू क्रमशः W1, W2 र W3 छ। बढ्दो तौलको आधारमा सही क्रम कुन हो? अप्सनहरू रहेका छन् अ W1 is less than W2 and W2 is less than W3, आ W2 is less than W1, W1 is less than W3, A W3 is less than W1 and W1 is less than W2। त्यस्तै ई नम्बरमा रहेको छ W3 is less than W2 and W2 is less than W1। यसको सही उत्तर हो ई नम्बरको W3 is less than W2 and W2 is less than W1। त्यस्तै ङ नम्बरमा रहेको छ पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो, यसको कारण कुन हो? अप्सन रहेका छन् अ समुद्रको पानीको तापक्रम नदीको पानीको भन्दा बढी हुन्छ, आ समुद्रको पानीको घनत्व नदीको पानीको घनत्व भन्दा बढी हुन्छ, ए समुद्रको पानीको तापक्रम नदीको पानीको भन्दा कम हुन्छ, ए समुद्रको पानीको घनत्व नदीको पानीको भन्दा कम हुन्छ। यसको सही उत्तर हो आ नम्बरको समुद्रको पानीको घनत्व नदीको पानीको भन्दा बढी हुन्छ। त्यस्तै 4 नम्बरमा प्रश्न रहेको छ चित्रमा देखाएको हातले पानीभित्र धकेल्दै गरेको बलका लागि तलका मध्ये कुन सही हुन्छ भनेको छ। अप्सन रहेका छन् अ बलको पानी मुनिको सबै भागमा समान चाप लाग्छ, आ बललाई जति पानीको सतहभित्र धकेल्यो त्यत्तिकै ऊर्जा चाप लाग्छ, ए बलमा लाग्ने पानीको चाप केवल माथितिर लाग्छ, ए बल पानीको सतहभित्र पूर्ण रूपले नडुबिन्जेलसम्म यसमा लाग्ने ऊर्जा चाप बढ्छ। यसको सही उत्तर हो ई नम्बरको बल पानीको सतहभित्र पूर्ण रूपले नडुबिन्जेलसम्म यसमा लाग्ने ऊर्जा चाप बढ्छ। प्रश्न नम्बर 6 मा रहेको छ दुईवटा फरक फरक पदार्थबाट बनेको घनाकार बक्सलाई पानीमा राख्दा तिनमा समान ऊर्जा चाप लाग्छ भने ती दुवैमा तलका मध्ये कुन परिमाण बराबर हुन्छ भनेर सोधिएको छ। अप्सन रहेका छन् अ घनत्व, आ तौल, ए आयतन, ए पिण्ड। विश्लेषण। हामीलाई थाहा छ ऊर्जा चाप बराबर भिडिजी हुन्छ। यहाँ दुवैलाई पानीमै तैराउने भएकोले दुवै अवस्थाको निम्ति डी बराबर, एकै ठाउँमा भएकोले जी पनि बराबर र प्रश्नमा ऊर्जा चाप बराबर लाग्छ भनेको छ, समान ऊर्जा चाप लाग्छ भनेको छ। त्यस कारणले गर्दा माथिको सूत्रमा मिलाउँदै जाँदा बाँकी रहेको परिमाण भनेको भी हो, त्यो भी पनि बराबर हुन्छ। त्यसैले यहाँ आयतन बराबर हुन्छ। यसको सही उत्तर हो ई नम्बरको आयतन। त्यस्तै अर्को प्रश्न रहेको छ ज नम्बरमा चित्रमा देखाइएको कर्कलाई तरलमा राख्दा लाग्ने ऊर्जा चाप कति हुन्छ भनेर सोधिएको छ। यहाँनिर हेर्दा यहाँ हावामा तौलाउँदा 4 न्युटन छ, यहाँ बाहिरतिर गएको छैन, पानी विस्थापित भएको छैन, तर यहाँ जब यसलाई तरलमा डुबाइएको छ त्यो बेलामा यसको तौल 1 न्युटन देखाइएको छ भने विस्थापित तरलको तौल यहाँनिर 3 न्युटन देखाइएको छ। अब यसका अप्सनहरू रहेका छन् अ 3 न्युटन, आ 4 न्युटन, ए 5 न्युटन र ए 1 न्युटन। यसको सही उत्तर हो अ नम्बरको 3 न्युटन, किनभने यहाँ विस्थापित तरलको तौल 3 न्युटन छ। अर्को प्रश्न रहेको छ 2 नम्बरमा भिन्नता लेख्नुहोस् भनिएको छ। क चाप र ऊर्जा चाप टेबल बनाऊ। चाप, ऊर्जा चाप, चापतिर प्रत्येक क्षेत्रफलमा लाग्ने बललाई चाप भनिन्छ भने कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरलमा डुबाउँदा तरल पदार्थले उक्त वस्तुमा तलदेखि माथितिर धकेल्ने बललाई ऊर्ध्वचाप भनिन्छ भनेर ऊर्ध्वचापतिर लेखिएको छ भने चापतर्फ अर्को चापलाई न्युटन प्रति वर्ग मिटर वा पास्कल एकाइमा नापिन्छ भने ऊर्ध्वचापलाई न्युटन एकाइमा नापिन्छ। त्यस्तै अर्को ख नम्बरमा रहेको छ, पानीमा स्टिलको पिन डुब्ने क्रिया र पानीमा स्टिलको प्लेट तैरने क्रियामा के फरक छ भनेर सोधिएको छ। टेबल बनाऊ। पानीमा स्टिलको पिन डुब्ने क्रिया, पानीमा स्टिलको प्लेट तैरने क्रिया। पानीमा स्टिलको पिन डुब्ने क्रिया अन्तर्गतमा स्टिलको पिनको सतहको क्षेत्रफल कम हुन्छ भने स्टिलको प्लेटको सतहको क्षेत्रफल बढी हुन्छ। पानीमा स्टिलको पिन डुब्ने क्रिया अन्तर्गतमा कुरा गर्दा स्टिलको पिनले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न नसक्ने भएको हुनाले डुब्छ, तर स्टिलको प्लेटले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्ने भएकोले यो पानीमा तैरन्छ। ग नम्बरमा रहेको छ, हावामा चिसो हावा भरिएको बेलुन डुब्ने क्रिया र हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रिया। टेबल बनाऊ। हावामा चिसो हावा भरिएको बेलुन डुब्ने क्रिया, हावामा तातो हावा भरिएको बेलुन उड्ने क्रिया। हावामा चिसो हावा भरिएको बेलुन डुब्ने क्रिया अन्तर्गतमा बेलुनभित्रको हावा चिसिँदा बेलुनको घनत्व वरपरको हावाको घनत्वभन्दा बढी हुन्छ र बेलुन तल झर्छ वा डुब्छ। त्यस्तै बेलुनभित्रको हावाको घनत्व वरपरको हावाको घनत्वभन्दा कम हुन्छ र बेलुन उड्छ अथवा उत्रन्छ। हावामा चिसो हावा भरिएको बेलुन डुब्ने क्रिया अन्तर्गतमा बेलुनले आफ्नो तौलभन्दा कम मात्रामा हावालाई विस्थापित गर्छ र बाहिरी हावाको ऊर्ध्वचाप बेलुनको तौलभन्दा कम हुन्छ र बेलुन डुब्छ भने हावामा तातो हावा भरिएको अवस्थामा बेलुनले धेरै मात्रामा बाहिरी हावालाई विस्थापित गर्छ र परिणामस्वरूप बेलुनले धेरै ऊर्जा प्राप्त गर्छ र बेलुन उत्रन्छ। प्रश्न नम्बर 3, कारण दिनुहोस्। क, हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तेलको प्रयोग गरिन्छ। उत्तर रहेको छ, हाइड्रोलिक ब्रेकमा एक विशेष प्रकारको तेल अर्थात् ब्रेक आयलको प्रयोग गरिन्छ। यो तरल पदार्थ भएको हुँदा यो खाँदिँदैन र पास्कलको नियमअनुसार ब्रेक पेडलमा लगाइएको चाप सबै चक्कामा समान रूपले लाग्छ र गाडीमा सन्तुलित ब्रेक लाग्छ। अर्कोतर्फ यसले घर्षणलाई नियन्त्रण गर्ने र तापको कारण तेल बाष्पीकरण समेत नहुने हुँदा हाइड्रोलिक ब्रेकमा एक विशेष किसिमको तेल प्रयोग गरिन्छ। ख, काठको कर्कलाई औँलाले बल प्रयोग गरेर पानीको सतह मुनि डुबाएर छोड्दा उक्त कर्क तुरुन्तै सतहमा तैरिन्छ। यसको उत्तर रहेको छ, पानीको घनत्वभन्दा काठको घनत्व कम हुन्छ। काठको कर्कलाई पानीमा डुबाउँदा यसले आफ्नो आयतन बराबरको पानी विस्थापित गर्छ। यदि उक्त विस्थापित पानीलाई तौलने हो भने यसको तौल काठको कर्कको तौलभन्दा निकै बढी हुने भएको हुनाले यसले पानीबाट प्राप्त गर्ने ऊर्ध्वचाप कर्कको भन्दा निकै बढी पाउँछ। फलतः कर्कलाई औँलाले बल प्रयोग गरेर पानीको सतह मुनि डुबाएर छोड्दा उक्त कर्क तुरुन्तै सतहमा तैरिन्छ। ग, पानीमा तैरिँदा हाम्रो जिउ हलुको भएको अनुभव हुन्छ। यसको उत्तर रहेको छ, पानीमा तैरिँदा पानीले जिउलाई ऊर्जा दिन्छ, त्यसकारण हाम्रो जिउ हलुको भएको अनुभव हुन्छ। ग नम्बरमा रहेको छ, बाल्टिनमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्रैबाट माथि उठाउँदा हलुको हुन्छ, तर पानीबाट बाहिर निकाल्ने बित्तिकै मग भारी भएको महसुस हुन्छ। यसको उत्तर रहेको छ, हावाको भन्दा पानीको ऊर्जा बढी हुन्छ। त्यसकारण बाल्टिनमा डुबिरहेको पानीले भरिएको मगलाई पानीभित्रैबाट माथि उठाउँदा तुलनात्मक बढी ऊर्जाको कारणले गर्दा हलुको हुन्छ, तर पानीबाट बाहिर निकाल्ने बित्तिकै हावामा तुलनात्मक ऊर्जा कम हुने हुँदा मग भारी भएको महसुस हुन्छ। त्यस्तै ङ नम्बर प्रश्न रहेको छ, मृत सागर अर्थात् डेड सीको पानीको घनत्व 1240 किलोग्राम प्रति घनमिटर छ। स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरिन निकै सजिलो हुन्छ। उत्तर, मृत सागर अर्थात् डेड सीको पानीको घनत्व 1240 किलोग्राम प्रति घनमिटर र पानीको घनत्व 1000 किलोग्राम प्रति घनमिटर हुन्छ। घनत्व बढी हुँदा तरल पदार्थले दिने ऊर्जा चाप पनि बढी हुने हुँदा स्विमिङ पुलमा भन्दा मृत सागरको पानीमा तैरन निकै सजिलो हुन्छ। त्यस्तै 6 नम्बरमा प्रश्न सोधिएको छ, डुङ्गामा तैरन सक्ने अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा उक्त डुङ्गा डुब्ने सम्भावना हुन्छ। यसको उत्तर रहेको छ, डुङ्गाले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सकेमा मात्र उक्त डुङ्गा पानीमा उत्रन सक्छ। अधिकतम यात्रु सङ्ख्याभन्दा बढी यात्रु राख्दा डुङ्गाले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्दैन, फलस्वरूप डुब्ने सम्भावना हुन्छ। प्रश्न नम्बर 4, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। क, पास्कलको नियम लेख्नुहोस्। उत्तर, पास्कलको नियम अनुसार बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप लम्ब रूपले चारैतिर प्रसारण हुन्छ। ख नम्बरमा रहेको छ, दैनिक जीवनमा पास्कलको नियमका दुईवटा उपयोगिता लेख्नुहोस्। उत्तर रहेको छ, दैनिक जीवनमा पास्कलका नियमका दुईवटा उपयोगिताहरू यस प्रकार छन्। 1, पास्कलको नियम अनुसार हाइड्रोलिक ब्रेक बनाएको हुन्छ, जसले गर्दा गुडिरहेको गाडी रोक्न सकिन्छ। 2, पास्कलको नियम अनुसार हाइड्रोलिक लिफ्ट बनाइएको हुन्छ, जसले गर्दा गह्रौँ सामान उठाउन सकिन्छ। ग, हाइड्रोलिक मेसिन भनेको के हो भन्ने सोधिएको छ भने यसको उत्तर रहेको छ, हाइड्रोलिक मेसिन पास्कलको नियममा आधारित भई बल प्रवर्धन गर्ने अर्थात् बढाउने एउटा उपकरण हो। घ, आर्किमिडिजको सिद्धान्त लेख्नुहोस्। उत्तर, आर्किमिडिजको सिद्धान्त अनुसार कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा उक्त वस्तुले प्राप्त गर्ने ऊर्ध्वचाप विस्थापित हुने तरलको तौलसँग बराबर हुन्छ। ङ, ऊर्ध्वचाप भनेको के हो? उत्तर, कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल वा ग्यासमा डुबाउँदा उक्त वस्तुलाई ती पदार्थले तलदेखि माथितिर धकेल्ने परिणामात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। यो न्युटन एकाइमा नापिन्छ। च, तरिरहेको वस्तुमा लाग्ने बल दिशासहित उल्लेख गर्नुहोस् भनेको छ। उत्तर, तरिरहेको वस्तुमा तरलले ऊर्ध्वचाप बल लगाउँछ। उक्त बल तरलले तलदेखि माथितिर लगाउँछ। 6 नम्बर रहेको छ, फ्लोटेसनको नियम लेख्नुहोस् भनिएको छ। उत्तर, फ्लोटेसनको नियम कुनै पनि वस्तु तरल पदार्थमा उत्रिनको लागि उक्त वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्नुपर्छ। ज नम्बरमा सोधिएको छ, आर्किमिडिजको सिद्धान्तका कुनै दुईवटा उपयोगिता लेख्नुहोस् भनिएको छ। उत्तर रहेको छ, आर्किमिडिजको सिद्धान्तका कुनै दुईवटा उपयोगिताहरू यस प्रकार छन्। क, पनडुब्बी चलाउन सकिन्छ। ख, हाइड्रोमिटर बनाउन सकिन्छ। झ नम्बर प्रश्न छ, उपलब्ध सामग्रीको प्रयोग गरेर तरल तथा ग्यासमा लाग्ने ऊर्जा प्रदर्शन गर्ने एक एकवटा विधि उल्लेख गर्नुहोस्। उत्तर, तरलमा लाग्ने ऊर्जाको प्रदर्शन गर्न एउटा फराकिलो काँचको भाँडोमा आधाभन्दा बढी पानी भर्ने, हावा भरिएको एउटा रबरको बल लिने, बललाई उक्त भाँडोमा हातले बिस्तारै डुबाउँदै जाने, बललाई एउटा बलले माथितिर धकेलेको महसुस हुन्छ। उक्त माथितिर धकेलेको महसुस गराउने बल नै पानीले बलमा दिएको ऊर्ध्वचाप हो। यसबाट तरलले वस्तुमा ऊर्ध्वचाप दिन्छ भन्ने कुरा प्रमाणित हुन्छ। अर्को, ग्यासमा लाग्ने ऊर्ध्वचाप प्रदर्शन गर्नको निम्ति एउटा सानो ढुङ्गालाई कुनै उचाइबाट खसालौँ, कति छिटो खस्छ अवलोकन गरौँ। हावा भरेर मुख बन्द गरेको एउटा बेलुन लिई त्यसको मुखमा धागोको सहायताले सोही ढुङ्गालाई बाँधौँ। चित्रमा देखाएको छ सोही अनुसार बाँधौँ। उक्त ढुङ्गा सहितको बेलुनलाई सोही उचाइबाट खसालौँ। खाली ढुङ्गा र बेलुन सहितको ढुङ्गामध्ये कुन चाहिँ ढिलो खस्यो अवलोकन गरौँ। ढुङ्गामा हावाको चाप नगण्य हुने भएकोले ढुङ्गा तीव्र गतिले खस्छ भने बेलुनको सतहको क्षेत्रफल बढी भएकोले गर्दा यसमा हावाको ऊर्ध्वचाप ढुङ्गामा भन्दा बढी पर्ने भएकोले उक्त बेलुनको खसाइ केही ढिला हुन्छ। यसबाट ग्यासले पनि ऊर्जा दिन्छ भन्ने कुरा प्रमाणित हुन्छ। यो नम्बरमा रहेको छ, वस्तुलाई तरलमा राख्दा ऊर्ध्वचाप लाग्नुको कारण चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। एउटा यहाँ चित्र देखाइएको छ। उत्तर, वस्तुलाई तरलमा डुबाउँदा त्यसमा चारैतिरबाट दबाव वा बल पर्छ। दायाँ र बायाँतिरबाट लाग्ने बल बराबर र विपरीत दिशामा लाग्ने हुनाले ती दुई बलको परिणाम शून्य हुन्छ। यसकारण दायाँ र बायाँबाट लाग्ने बलको कुनै असर पर्दैन। वस्तुको माथिल्लो सतहको गहिराई भन्दा तल्लो सतहको गहिराई बढी भएको कारणले गर्दा माथिल्लो सतहमा तरलले दिने दबाव वा बलभन्दा तल्लो सतहमा बढी पर्छ, जसले गर्दा वस्तुको माथिल्लो सतहमा लाग्ने बललाई तल्लो सतहमा लाग्ने बलबाट घटाउँदा आउने परिणामात्मक बलको दिशा माथितिर हुन्छ। यसरी वस्तुलाई तलमा राख्दा ऊर्ध्वचाप लाग्छ। ट नम्बरमा रहेको छ, एउटा ढुङ्गा पानीमा खसाल्दा डुब्छ, के उक्त ढुङ्गामा ऊर्ध्वचाप नलागेर डुबेको हो? तर्कसहित लेख्नुहोस्। उत्तर, एउटा ढुङ्गा पानीमा खसाल्दा डुब्छ, उक्त ढुङ्गामा पानीको ऊर्ध्वचाप नलागेर डुबेको होइन। ढुङ्गाको घनत्व पानीको भन्दा बढी हुने र ढुङ्गाले आफ्नो तौल बराबरको तरल पदार्थ अर्थात् पानी विस्थापित गर्न नसकेको हुनाले डुबेको हो। ठ नम्बरमा सोधिएको छ, एकजना मानिसले हाइड्रोलिक मेसिनको ठुलो पिस्टनबाट बल लगाएर सानो पिस्टनमा रहेको 500 न्युटनको तौल उचाल्न खोज्दैछन्। ती मानिसका गल्ती सच्याएर एउटा मेसिनको प्रयोगले सहज रूपमा तौल उचाल्ने विधिबारे कसरी जानकारी गराउन सकिन्छ? हाइड्रोलिक मेसिनमा बल वृद्धि हुने क्रियाका आधारमा चित्रसहित व्याख्या गर्नुहोस् भनिएको छ। उत्तर, यहाँ ठुलो पिस्टनबाट बल लगाउँदाको अवस्थामा सानो पिस्टनको क्षेत्रफल A1, सानो पिस्टनमा उत्पन्न हुने बल F1, सानो पिस्टनमा उत्पन्न हुने चाप P1, त्यस्तै ठुलो पिस्टनको क्षेत्रफल A2, ठुलो पिस्टनमा लगाएको बल F2 र ठुलो पिस्टनमा हुने चाप P2 रहेको छ। प्रश्न अनुसार यहाँ के दिएको छ भने A2 is greater than A1 छ, अर्थात् यो जुन पिस्टन छ यसको क्षेत्रफल A1 को भन्दा बढी छ। अब पास्कलको नियम अनुसार P1 is equal to P2 हुन्छ, अर्थात् P1 भनेको F1 by A1 is equal to F2 by A2 हुन्छ, अथवा F1 equals to A1 by A2 into F2 हुन्छ। यहाँ A2 is greater than A1 भएकोले A1 लाई A2 ले भाग गर्दा यसको भ्यालु 1 भन्दा कम हुन्छ। फलस्वरूप F1 को मान F2 को भन्दा कम हुन्छ, अथवा थोरै बल लगाएर धेरै बल उत्पन्न हुनुको सट्टा झन कम बल उत्पन्न हुन्छ। यसैले यस उपकरणबाट बढी फाइदा लिन 500 न्युटनको लोडलाई ठुलो पिस्टनतिर र सानो पिस्टनतिर बल लगाउनुपर्छ। यसो हुँदा यो प्रकारको बन्न जान्छ। सानो पिस्टनतिरबाट बल लगाइएको छ चित्रमा भने ठुलो पिस्टनतिर बल उत्पन्न गराउनु पर्ने हुन्छ। पास्कलको नियमअनुसार P1 बराबर P2 हुन्छ। P1 को ठाउँमा F1 upon A1 हुने भयो र P2 को ठाउँमा F2 upon A2 हुने भयो। F2 plus 2 A2 by A1 into F1 हुन्छ। यसलाई सिम्प्लिफाई गर्दा अर्थात् F2 जुन भ्यालु छ यो बराबर यो A1 डिभाइडमा छ, अर्को साइडमा जाँदा मल्टिप्लाईमा जाने भयो, अर्थात् A2 by A1 into F1 हुने भयो। तर यहाँनिर भने A2 को भ्यालु A1 भन्दा बढी भएको कारणले गर्दाखेरि A2 by A1 को भ्यालु 1 भन्दा बढी हुन्छ। फलस्वरूप F1 को मान भन्दा F2 को मान बढ्न जान्छ अथवा थोरै बल लगाएर परिणामात्मक बल धेरै उत्पन्न हुन्छ र उपकरणको उपयोग अर्थपूर्ण हुन्छ। ड नम्बरमा प्रश्न रहेको छ, तरलको घनत्वभन्दा बढी घनत्व भएका पदार्थ उक्त तरलमा डुब्छन्, के यो भनाइ पूर्ण रूपले सत्य हुन्छ? उदाहरणसहित पुष्टि गर्नुहोस् भनिएको छ। उत्तर, तरलको घनत्वभन्दा बढी घनत्व भएका पदार्थ तरल पदार्थमा डुब्छन्, यो भनाइ पूर्ण रूपले सत्य हुँदैन, किनकि घनत्व बढी भए तापनि आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सकेमा उक्त वस्तु तरलमा तैरिन्छ। उदाहरणको निम्ति फलामको घनत्व 7870 किलोग्राम प्रति घनमिटर हुन्छ, जबकि पानीको घनत्व 1000 किलोग्राम प्रति घनमिटर हुन्छ। पानीभन्दा फलामको घनत्व करिब 8 गुणा हुन्छ र फलाम सामान्य अवस्थामा पानीमा डुबे तापनि यसलाई पिटेर पातलो बनाई यसको तौल बराबरको पानी विस्थापित गर्न सकेमा यो सहजै उत्रन्छ, जस्तै फलामले बनेको पानी जहाज। ड, दुईवटा एकनासे बेलुन मध्ये एउटामा हावा र अर्कोमा हाइड्रोजन राखेर समान रूपले भरिएको छ। ती दुवै बेलुनलाई हावामा छोड्दा के भिन्नता देखिन्छ? कारणसहित व्याख्या गर्नुहोस् भनिएको छ। उत्तर, दुईवटा एकनासे बेलुन मध्ये एउटामा हावा र अर्कोमा हाइड्रोजन राखेर समान रूपले भर्दा समान आयतनकै हावा विस्थापित गर्छन्, तर हाइड्रोजन भरिएको बेलुन हलुका भएकोले विस्थापित हावाको तौलभन्दा बेलुन हलुका भएकोले यो हावामा उत्रन्छ र उड्छ। अर्कोतर्फ हावा भरिएको बेलुनले विस्थापित गरेको हावाको तौल र हावा भरिएको बेलुनको तौल कम भएकोले त्यो बेलुन हावामा उत्रन सक्दैन अथवा तल खस्छ। यहाँ भएको कुरा के हो भने हावा भरिएको बेलुनमा हावा त छँदै थियो, त्यसमा के के चिज थपियो भने एउटा बेलुनको तौल पनि थपियो र धागोको तौल पनि थपियो, त्यसैले गर्दा त्यो चाहिँ डुब्छ अर्थात् उत्रन सक्दैन। अर्को प्रश्न रहेको छ 9 नम्बरमा, एउटा वस्तु पानीको सतहको ठिक मुनि रहेर तैरिरहेको छ। यदि पानीमा नुन घुलाउँदै गयो भने उक्त वस्तुको अवस्थामा कस्तो परिवर्तन आउँछ? कारणसहित व्याख्या गर्नुहोस् भनिएको छ। उत्तर, एउटा वस्तु पानीको सतहको ठिक मुनि तैरिरहेको छ। यदि पानीमा नुन घुलाउँदै गयो भने पानीको घनत्व बढ्छ, जसको कारण नुन पानीले दिने ऊर्जा चाप पनि बढी हुने भएकोले उक्त वस्तु पहिलेको अवस्थाभन्दा झन माथि तैरिन्छ। प्रश्न नम्बर त, चित्र अ र आमा देखाइएका तौल नाप्ने काँटाको सुईले देखाउने अङ्क कति कति हुन्छन्, कारणसहित उल्लेख गर्नुहोस् भनिएको छ। यहाँनिर अ र आ दुईवटा काँटाहरू दिएको छ। उत्तर, चित्र अ को पहिलो चित्रमा नाप्ने काँटाले देखाउने अङ्क भनेको 20 प्लस 5 अर्थात् 25 हुन्छ। यसको कारण के हो भने यहाँ 5 न्युटनको वस्तुलाई तरलमा राख्दा तरल विस्थापित नभएको हुनाले कुल तौल बराबर वस्तुको तौल प्लस तरलको तौल हुन्छ। अर्थात् यहाँनिर पहिले 20 देखाएको छ र पछि वस्तुलाई यहाँ राखिएको छ, यो पोखिएको छैन, त्यस कारणले गर्दा यो 20 अलरेडी र पछिको जोडिएको 5, 20 र 5 25 हुन जान्छ। त्यस्तै अ नम्बरको जुन दोस्रो चित्र छ यहाँ भने काँटाले यो भएको 20 र यो नपोखिएको कारणले गर्दा अर्थात् विस्तारित नभएको कारणले गर्दा 20 र 8 अर्थात् 28 देखाउँछ, त्यो कुरा यहाँ लेखिएको छ। अर्को चित्र आ को पहिलो चित्रमा नाप्ने काँटाले देखाउने अङ्क बराबर 30 प्लस 5 माइनस 5 अर्थात् 30 न्युटन हुन्छ। यसमा 5 न्युटनको वस्तु थपिँदा 5 न्युटन बराबरको तरल विस्थापित हुन्छ र 5 न्युटन बराबरको तरल पोखिन्छ, जसले गर्दा काँटामा 30 न्युटन नै तौल देखिन्छ। त्यस्तै अर्को आको जुन दोस्रो चित्र छ यहाँ पनि विस्तारित भएको देखाइएको छ। त्यसैले चित्र आको दोस्रो चित्रमा नाप्ने काँटाले देखाउने अङ्क बराबर 30, यसमा थपिएको प्लस 8, यसले आफ्नो विस्थापित गर्ने भनेको 8 न्युटन नै हुन्छ, त्यसैले त्यो माइनस 8 हो अर्थात् 30 न्युटन नै हुन जान्छ। अर्को थ नम्बरमा छ, एकजना मानिसले ल्याक्टोमिटरलाई दुधमा राख्दा त्यसको मसिनो डन्डीको भाग पुरै दुधभित्र डुब्यो, यसबाट के निष्कर्ष निकाल्न सकिन्छ? उत्तर रहेको छ, शुद्ध दुधको घनत्व बढी हुन्छ र ल्याक्टोमिटर उत्रनको निम्ति थोरै दुध विस्थापित गरे पनि पुग्छ, जसको लागि ल्याक्टोमिटरको थोरै भाग डुबे पनि पुग्छ। तर जब दुधमा पानी मिसाइन्छ दुधको घनत्व घट्छ र ल्याक्टोमिटर धेरै डुबेर मात्र आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित हुन्छ। यसको आधारमा हेर्दा ल्याक्टोमिटरलाई दुधमा राख्दा त्यसको मसिनो डन्डी न्यारो स्टेमको भाग पुरै दुधभित्र डुब्यो भने दुधको घनत्व कम छ, दुधमा पानी मिसिएको निष्कर्ष निकाल्न सकिन्छ। 5 नम्बरमा गणितीय समस्या समाधान गर्नुहोस् भनिएको छ। क, चित्रमा देखाइएको सिरिन्जबाट निर्मित हाइड्रोलिक मेसिनको नमुनामा सिरिन्ज एबाट लगाइएको बललाई सन्तुलन गर्न सिरिन्ज बीमा कति बल लगाउनु पर्ला भनेको छ। प्रश्न अनुसार सिरिन्ज ए को क्षेत्रफल A1 equals to 0.5 centimetre square छ। सिरिन्ज ए यहाँनिर छ, यसको एरिया 0.5 सेन्टिमिटर स्क्वायर छ। यसलाई फेरि मिटर स्क्वायरमा बदल्नुपर्ने हुन्छ, जसको लागि दुईवटा 100ले भाग गर्नुपर्ने हुन्छ अर्थात् 10,000ले भाग गर्नुपर्ने हुन्छ। यसको भ्यालु 0.5 इन्टु 10 को पावर 4 मिटर स्क्वायर हुन्छ। त्यस्तै सिरिन्ज बी को क्षेत्रफल 8 equals to 5 centimeter square यहाँ दिएको छ। यसलाई पनि मिटर स्क्वायरमा बदल्नको लागि 10,000ले भाग गर्नुपर्ने हुन्छ र साइन्टिफिक नोटेसनमा लेख्दा 5 into 10 को पावर 4 मिटर स्क्वायर हुन जान्छ। सिरिन्ज एबाट लगाएको बल F1 equals to 20 newton लगाएको छ। यहाँ F1 equals to 20 newton लगाएको छ। सिरिन्ज बीमा उत्पन्न हुने बल F2 equals to what? Syringe बीमा उत्पन्न हुने बल F2 equals to A2 by A1 into F1 हुन्छ। भ्यालु राखौँ। A2 को भ्यालु यहाँनिर छ 5 इन्टु 10 को पावर 4 यहाँ छ भने A1 को भ्यालु 0.5 इन्टु 10 को पावर 4 र F1 को भ्यालु यहाँ दिएको छ 20 न्युटन, 20 न्युटन छ। यो 10 को पावर 4 10 को पावर 4 कट्छ र यसको भ्यालु 200 न्युटन आउँछ। यस प्रकार सिरिन्ज एबाट लगाएको बललाई सन्तुलन गर्न सिरिन्ज बीमा 200 न्युटनको बल लगाउनुपर्छ। प्रश्न नम्बर ख, एउटा हाइड्रोलिक लिफ्टको भित्र रहेको तरलमा 30,000 पास्कल चाप उत्पन्न गराइएको छ। यदि तौल उत्पन्न प्रयोग गरिने पिस्टनको क्रस सेक्सनल क्षेत्रफल 0.1 मिटर स्क्वायर भए उक्त लिफ्टले कति तौल उचाल्न सक्छ भनेर प्रश्न सोधिएको छ। प्रश्न अनुसार पिस्टनको क्रस सेक्सनको क्षेत्रफल A equals to 0.1 meter square, hydraulic लिफ्टको तरलमा परेको चाप P equals to 30,000 pascal, hydraulic लिफ्टले उचाल्ने तौल W अर्थात् F equals to what. सूत्र P बराबर F by A, यसलाई क्रस मल्टिप्लाई गरौँ, F equals to P into A हुन्छ। भ्यालु राखौँ, P को भ्यालु 30,000, A को भ्यालु 0.1 मिटर स्क्वायर दिएको छ, मल्टिप्लाई गरौँ 300 न्युटन हुन्छ। यस प्रकार उक्त हाइड्रोलिक लिफ्टले 3000 न्युटन तौल उचाल्न सक्छ। यही नै यसको उत्तर हो। ग नम्बरमा दिएको छ, चित्रमा देखाएका बी र सी अवस्थामा वस्तुमा लाग्ने ऊर्जाचाप हिसाब गर्नुहोस्। ती दुई अवस्थामा ऊर्जाचापमा भिन्नता आउनुको कारण उल्लेख गर्नुहोस् भनिएको छ। हामीलाई थाहा छ कि ऊर्जाचाप is equal to हावामा वस्तुको तौल माइनस तरलमा वस्तुको तौल हुन्छ। तसर्थ बी अवस्थामा वस्तुले पाउने ऊर्जाचाप इक्वल्स टु हावामा 20 न्युटन छ र यहाँ तरलमा डुबाउँदा 14 न्युटन छ। यसलाई सब्ट्र्याक्सन गर्यो भने 6 न्युटन हुन आउँछ। त्यस्तै सी अवस्थामा वस्तुले पाउने ऊर्जाचाप इक्वल्स टु हावामा 20 छ र यहाँनिर भने 10 न्युटन देखाएको छ तरलमा। त्यसैले दुईटाको डिफरेन्स भनेको 10 न्युटन हुन आउँछ। हामीलाई थाहा छ ऊर्जाचाप वस्तुले विस्थापित गरेको तरलको तौलसँग समानुपातिक हुन्छ। त्यसैले चित्र बीमा वस्तुको कम आयतन डुबेको हुँदा उक्त वस्तुले विस्थापित गरेको तरलको तौल कम हुन्छ र ऊर्जाचाप कम हुन्छ, अर्थात् 6 न्युटन मात्र हुन्छ भने सीमा वस्तुको पुरै आयतन डुबेको हुँदा उक्त वस्तुले विस्थापित गरेको तरलको तौल पनि बढी हुन्छ र ऊर्जाचाप धेरै अर्थात् 10 न्युटन हुन्छ। हवस् त आजको भिडियो यति नै। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिएर धेरै माझ पुर्याउन सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हवस् त नमस्कार। Thanks for watching.